पाल्पा आफैमा प्रकृतिले सजिएको सुन्दर बगैँचा सरी छ। लाग्छ प्रकृतिले दिनुपर्ने सबै सुन्दरता अन्जुलीभरि ल्याएर त्यहाँ खनाइदिएकी छिन्। प्राकृतिक शीतलता मनुष्यका लागि कहिल्यै नमेटिने प्यास हो। शरीरलाई पानीको तिर्खा लागेसरी हरियालीको प्यास मान्छेलाई लागिरहन्छ। काठमाडौँ जस्तो भिडभाड, उकुसमुकुस, ठेलमठेल र प्रदूषणयुक्त सहरको परिवेशमा बस्ने हरेक नेपालीलाई शीतलताको प्यास हुन्छ नै। त्यो मेटाउने वातावरण दिन्छ पाल्पाको हरियालीले। त्यहाँ पुग्ने जो कोहीले दृश्य प्यास नमेटुन्जेल हरियालीसँग रमाउन पाउँछन्। पाल्पाको प्राकृतिक सुन्दरतामाथि अर्को श्रृङ्गार छ रानीमहल, अर्थात् नेपाली ताजमहल। यो मानव निर्मित हो, तर लाग्छ प्रकृतिकै उपहार जस्तो। चारैतिर पहाडले घेरिएको कालीगण्डकी र ब्राङ्दी नदीको सङ्गम स्थलमा अवस्थित छ रानीमहल। नदीको तटमा निर्मित त्यो नेपाली ताजमहल भारतको आगरास्थित ताजमहल भन्दा कैयौँ अनुपम लाग्छ। कमी छ त केवल प्रचार प्रसारको। धीर शमशेरका 17 भाइ छोरा मध्येका वीर शमशेरको प्रधानमन्त्रीत्व कालमा खड्ग शमशेर कमान्डर इन चिफ तोकिए। 18 महिनापछि उनी पदच्युत गरिए। निर्वासित जीवन जिउन पाल्पा झरे। पछि उनलाई विक्रम सम्वत 1945मा पश्चिम नेपालको रूपन्देही, कपिलवस्तु, बागलुङ र पर्वतको जिम्मेवारीका साथ पाल्पाको गौडामा पश्चिम कमान्डरको पुनः जिम्मा दियो। सोही बेला विक्रम सम्वत 1949मा रानी तेजकुमारीको कालगतिले मृत्यु भयो। मृत्युको अन्तिम क्षणमा खड्ग शमशेरले रानीलाई उनको सम्झनामा भारतको आग्रा जस्तै ताजमहल निर्माण गरी स्मृतिलाई ताजै राख्ने वचन दिएका रहेछन्। वचनअनुसार उनले बेलायतबाट इन्जिनियर झिकाएर रानीमहल निर्माण गर्न लगाए। त्यसरी निर्माण भयो रानीमहल अर्थात् नेपाली ताजमहल। करिब 5.5 रोपनी क्षेत्रफलमा निर्मित रानीमहल पाल्पाको तानसेन बजारबाट 13 किलोमिटर मात्र टाढा छ। रानीमहलमा 24 कोठा, 2 पोखरी, मन्दिर, बगैँचा, पाटी, घोडा तबेला र भक्तजन बस्ने कुटी समेत निर्माण गरिएको छ। मानव बस्तीभन्दा टाढा रहेको रानीमहलभित्र बहुमूल्य सामानहरू जडित भए पनि संरक्षणको अभावमा अहिले बहुमूल्य सामानहरू चोरी भइसकेका छन्। रानीमहलकै तलबाट सुसाउँदै बग्ने कालीगण्डकीको पवित्र पानी छोए मात्र पनि पवित्र भइन्छ भन्ने भनाइ रहँदै आएको छ। बौगा गुम्बा 2 पाल्पामा पर्ने रानीमहलमा पहिले बहुमूल्य भाँडा र श्रृङ्गारका सामान थिए। पछि त्यसको संरक्षण हुन नसक्दा सामानहरू चोरी भए, कतिपय सामान फुटे, कति गले। रानीमहल पर्यटकीय हिसाबले सम्भावनाले भरिएको छ, तर महलको पुनर्निर्माण र संरक्षणको अभाव प्रष्ट महसुस हुन्छ। रानीमहलमा दैनिक 100-150 जना आन्तरिक तथा बाह्य पर्यटक आउँछन्। प्राय प्रेम जोडीको मन जोड्ने रोजाइ स्थलको रूपमा रानीमहल रहेको छ। साना जीप र मोटरबाइकबाट घण्टाभरमै सजिलै पुग्न सकिने रानीमहलको सौन्दर्य र त्यहाँको प्राकृतिक मनोरमले युगल जोडी र पर्यटकको मनलाई सजिलै लोभ्याउँछ। यस्तो सुन्दर ठाउँको दृश्यावलोकनका लागि राज्यले उचित प्रबन्ध र महलको संरक्षण भने गर्न सकेको छैन। रानीमहलका भित्ता चर्किएका छन्। 2072 सालको भूकम्पको झड्का महलमा निकै जोडले पर्यो। माथिल्लो सिलिङमा बिछिएका काठका फ्ल्याग र प्लाइवुड उक्किएका छन्। भित्ता र खम्बाहरूमा चिरा परेका छन्, तर त्यसको पुनर्निर्माण हुन सकेको छैन। टालटुल गरिएको छैन। महलमा परेका चिराबाट वर्षाको पानीले झन दाग लगाइदिएको छ। त्यसले महलको सौन्दर्यतालाई घटाएको छ। पुनर्निर्माण र श्रृङ्गारमा राज्यका स्थानीय निकायको ध्यान पुग्न सकेको छैन। रानीमहलको जीर्णोद्धार, वरिपरि उम्रेका झारको सरसफाई, हरियो बोट बिरुवा, फूल रोपेर महललाई थप सुन्दर पार्न सकिन्छ। महल परिसरमा निर्मित दुईवटा पोखरीको सरसफाई हुन सकेको छैन। महल हेरालु उचित प्रबन्ध हुन नसक्नु, सरकारको लगानी नबढ्नु र त्यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न नसक्नु राज्यकै कमजोरी हो। त्यस्ता ऐतिहासिक क्षेत्रलाई जोगाएर पर्यटकीय स्थलको रूपमा विकास गरी राज्यको आम्दानीको स्रोतको रूपमा त्यसलाई परिचालन गर्न सकिन्छ। पाल्पाको तानसेन बजारबाट रानीमहल खासै टाढा छैन, तर पनि त्यहाँ पुग्न निकै सास्ती खेप्नुपर्छ। वर्षायाममा त ठाउँ ठाउँमा पहिरो, हिलो र खाल्डाखुल्डीले झन समस्या थपिदिन्छ। वर्षाभरि त्यहाँ पुग्नेको संख्या निकै कम हुने गर्छ। बाटोमा ग्राभेल समेत पर्न नसक्दा र कच्ची बाटोले साना गाडी, मोटरबाइक समेत बाटामा घरिघरि फस्ने गर्छ। गाडीमा सवार आफैले धक्का मार्दै रानीमहल पुग्नुपर्ने र फर्कनुपर्ने बाध्यता छ। ठाउँ ठाउँमा झरना र सानातिना पानीको मुहानले बाटामा खाल्टाखुल्टी र हिलाम्य बनाएको छ। पानीको सही निकास छैन। वर्षायामभरि आकाशमा बादल हेर्दै रानीमहलको अवलोकन गर्नुपर्ने बाध्यता छ। आकाशमा कालो बादल मडारियो कि रानीमहलबाट टाप ठोक्नुपर्छ पर्यटकलाई। पैदलले जाँदा करिब 3 घण्टा लाग्ने र गाडीमा करिब 1.5 घण्टा लाग्ने कच्ची बाटोले त्यहाँ पुग्नेलाई घरिघरि बाटोले सम्झाइरहेको हुन्छ।
रानीमहल पुग्ने बाटोको स्तर उन्नति गर्न सके त्यहाँ पुग्ने यात्रुलाई थप सहज हुन सक्छ। रानीमहलसम्म पुग्ने अर्को उपाय केबल कार निर्माण हो। त्यसले सौन्दर्यलाई थप सुन्दर बनाउनेछ, पर्यटकलाई लोभ्याउनेछ। राज्यको ध्यान त्यता पुग्न सके पाल्पाको थप पर्यटकीय विकास सम्भव हुन्छ।